हेलो दर्शकवृन्द, नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ निकै लामो समय पछाडि मेरो आफ्नै घरमा छु, निजी निवासमा छु, जहाँ तपाईँले देखाउन लागिरहेको छु ब्याकग्राउन्डमा तरिबा हिम होमस्टे छ, खाना बस्नको सुविधा छ र त्यो सँगसँगै तेह्रथुम जिल्लाको लालगुराँस नगरपालिका 2 मा अवस्थित जुन प्रगति टोल हो यो, त्यहाँनिर चाहिँ प्रगति टोल समिति सुधार भन्ने पनि रहेछ। प्रगति टोल समिति सुधार भन्ने एउटा टिम छ। त्यो टिमले चाहिँ के के काम गरिरहेको छ त र यो जति पनि तपाईँहरूले यो गमला देख्दै हुनुहुन्छ होइन, यो चाहिँ वार्डको बजेट हो यो रेलिङ चाहिँ। र यो गमलाहरू भयो, यो चाहिँ हामी प्राइभेट पैसा निकालेर, जस्तो मैले चाहिँ त्यतिखेर चाहिँ 2500 निकालेँ होइन, अनि त्यहाँबाट चाहिँ सुरु गरौँ। अनि यहाँ कलर चाहिँ यो कलरहरू चाहिँ हामी आफै लगाउँ भनेर प्रत्येक हामी चाहिँ दसैँ तिहारमा चाडपर्वमा लगाउने गर्थ्यौँ। तर यो वर्ष चाहिँ हामीले लगाएनौँ र एउटा टोल समिति सुधार भन्ने त्यस्तो छ जुन प्रगति टोल समिति सुधार भनेको। यहाँ हेरौँ, यहाँ संस्थापक आधिकारिक संस्थापक अध्यक्ष चाहिँ हाम्रो लोकमानजी हुनुहुन्छ होइन।
हजुर,
लोकमानजी एकदम सामाजिक अभियन्ताको रूपमा पछिल्लो समयमा छाउनु भएको छ है।
हल्का।
के भन्न चाहनुहुन्छ नि दर्शकवृन्दलाई?
हजुर, अब के भन्नु र,
भन्नुहोस् न। यो ठ्याक्कै यो एरिया चाहिँ कुन एरिया हो?
अब यो हाम्रो प्रगति टोल, हजुर, बसन्तपुर 2, लालीगुराँस बसन्तपुर 2 प्रगति टोल।
प्रगति टोल बसन्तपुर 2।
अनि
एउटा तपाईँहरूको संस्था भन्दै थियो नि, के संस्था छ नि?
संस्था भन्दा पनि यस यो प्रगति टोल सुधार भनौँ न सुधार समिति।
यसो सुधार समिति छ।
हजुर,
अनि हजुरहरूले काम चाहिँ कहाँ कहाँ के के गर्नुभएको छ अहिलेसम्म?
अब हामीले काम गरेको चाहिँ अब तल यहाँ तलतिर चिल्ड्रेन पार्कमा अस्ति कलर लाउने काम गऱ्यौँ है, सरसफाइ पनि गऱ्यौँ, कलर पनि लाग्यो।
सरसफाइ पनि भयो। अहिले त्यो पार्क चाहिँ कस्तो छ?
अहिले त खै अघि यसो गुनासो सुन्दा चाहिँ जस फोहोर भइसकेको छ भन्ने कुरा सुनिरहेको छौँ।
हामी चाहिँ सफा गर्ने अनि उहाँले चाहिँ फोहोर बनाउने।
फोहोर बनाइदिने
के भन्न चाहनुहुन्छ उहाँले? कसले बनाएको भन्ने चाहिँ थाहा भएन ठ्याक्कै।
थाहा भएन, किन चाहिँ थाहा भएन,
अब त्यो पनि तपाईँहरूले बिस्तारै बिस्तारै पत्ता लगाउनुहुन्छ होला नि।
पत्ता लगाइन्छ। हजुर
अनि यहाँ चाहिँ जस्तो यो रेलिङहरूमा आज कलर लगाउँदै हुनुहुन्छ, अनि यो मात्रै छ कि अरू ठाउँ पनि छ काम गर्ने?
हजुर, अरू ठाउँ अहिले तत्कालीन लागि यहाँ छ मेरो टिमहरू, अरू ठाउँ पनि हुन्छ।
तपाईँको टिम?
यहाँ तिन ग्रुप छौँ हामी।
तिन ग्रुप हुनुहुन्छ, त्यहाँ पनि लगाउँदै हुनुहुन्छ?
हजुर, लाउँदैछौँ।
त्यहाँ के के गर्नुहुन्छ?
एउटा रेलिङ हो प्लस अनि रोडको ब्लक भनौँ न, ब्लकमा पनि कलर लगाइदिँदैछौँ।
ए, यो चाहिँ नयाँ वर्षको लागि चाहिँ एकदम स्वागतको लागि।
हजुर, नयाँ वर्षको लागि, स्वागतको लागि।
अनि यो चाहिँ ठ्याक्कै चाहिँ यो म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभयो? जस्तो यहाँ त आर्थिक लाग्छ नि त यो कलर किन्नुको लागि, कसरी पैसा कहाँबाट जुटाउनु?
हजुर हजुर हजुर, यो चाहिँ अब हामी नै यो पैसाको लागि चाहिँ हामीले आफै नै अब भनौँ न आफ्नै पर्सनल अब आफ्नो सही अब अब चाहिँ सकभर सक्दो भनौँ न, अब आफ्नो इच्छाले घर प्रत्येक यही टोलभित्रकै घर प्रत्येक यसो जे होस् भनौँ न
इच्छाले यही टोलकोले मेरोमा आउनुभयो कि भएन?
आयौँ एकदम तपाईँकोमा आयौँ।
मैले कति दिएँ?
तपाईँले 1000 दिनुभएको छ,
1000 दिएँ, 1000 दिएँ। किनभने सहयोग राम्रो कामको लागि त दिनु पऱ्यो नि त होइन।
दिनु पऱ्यो, हजुर।
म जस्तै अरूले कति निकाले?
अब हुनुहुन्छ 500, जस 500देखि माथि नै भनौँ न, कोही 500 कोही हजुर त्यस्तै, हजुर त्यस्तै छ।
ए, कोही 500, कोही 1000, 500, 1000 सबैले है।
हजुर
ल, यतिखेर हामीले तेह्रथुम न्युज HD हेर्नुहुन्छ, तेह्रथुम न्युज HD हेर्दै हुनुहुन्छ विभिन्न ठाउँबाट, यतिखेर देश विदेशबाट हामीले हेर्दै हुनुहुन्छ।
हजुर
म धेरै गरिब दुखीहरूको लागि सहयोग गरिरहन्छु र उहाँहरूको लागि भिडियो निर्माण गरिरहन्छु। कहिलेकाहीँ चाहिँ घटनाहरूको पनि होइन, कहिलेकाहीँ चाहिँ जग्गाहरूको लागि पनि।
हजुर,
आज चाहिँ यो तपाईँहरूको कामलाई थोरै भए पनि सेवा पुगोस्, थोरै भए पनि हौसला पुगोस् भनेर निर्माण गरिएको छु।
धन्यवाद।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अब के भन्नु, अब अरूले पनि जस अब नेपालभरि नै जस सबै ठाउँमा जस आफ्नो ठाउँ आफै बनाऊँ आफ्नो ठाउँ आफै बनाऊँ न है, त्यही त भन्न चाहन्छु।
भन्ने लागि भन्नु, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर, एकदम त्यही भन्न चाहन्छु।
हस्, तपाईँको अरू टिमले के के काम गर्दैछन् पछाडि हामी त्यो हेर्छौँ, हामी त्यो हेर्न जान्छौँ।
हजुर, हस्, हुन्छ, हस् हस्, धन्यवाद, नमस्ते।
हस्, यो कहाँसम्म लाउने हो कञ्चनजी?
यो चाहिँ एकदम आज यो हाम्रो टोलको चाहिँ पुरै सक्नुपर्ने छ बाजे।
यो चाहिँ यहाँ
प्रगति टोल मात्रै सक्नुपर्ने।
हजुर हजुर, आज
बाजे यहाँ क्यामेराम्यान हुनुहुन्छ।
हाम्रो हाम्रो काम कस्तो लाग्यो बाजे?
यहाँ ल बधाई छ तपाईँलाई, यहाँ यसो जेनजीले पनि
कस्तो लाग्यो होइन मलाई त के भन्न चाहनुहुन्छ? हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यतापट्टि पनि हेरौँ न, यता क्यामेरापट्टि पनि हेर्नु परेन।
धन्यवाद। अब के भन्नु, क्यामेरातिर हेर्नु हुँदैन, भरे भाइरल हुन्छ फेरि।
लु कति लाउनु भयो भन्नु त यता कञ्चनले कति लाउनु भयो?
हामीले चाहिँ यहाँ माथिदेखि अहिले यहाँसम्म
भाइरल हुन्छ क्या
लाउँदै हुनुहुन्छ होइन?
लगाइसक्यौँ।
यो ढुङ्गा त झिकौँ त, यो जेनजीको यो पावर।
ल्याइसक्नु भएको। ल यहाँनिर क्यामेराम्यान यहाँनिर आउनुहोस्, यहाँ देखाऊ, उहाँले देखाऊ।
आज लगभग कतिजना जति हो यहाँ हाम्रो एरियामा?
यहाँ लगभग अहिले 25-30
हामी
50-60 घर जति छ मलाई लगभग भन।
जना।
25-30 जना।
हजुर,
त्यहाँदेखि यहाँ अरू कहाँ छ? खगेन्द्रजीहरू माथि
माथि पनि हुनुहुन्छ। अब आज तिनवटा काम हो हाम्रो।
के के काम
आज अस्ति 1 गतेको दिन हामीले माटो झिकेको थियौँ, नाली सफा गरेको थियौँ, नालीको माटो फ्याँक्ने तथा अहिले यो कलर अनि बिजुलीको पोलको लागि त्यहाँनिर
गर्ने? बिजुलीको पोल ए हो, त्यो कहिले गाड्ने?
रिलेजहरू बत्तीको सडक बत्तीको अब भरेसम्म।
भरे गाड्ने।
हजुर, पर्सिसम्म बत्ती रेडी हुन्छ हाम्रो।
ए
1 गतेको लागि स्कोप हो हाम्रो मेन।
यो हुन्छ। जेनजी युवा हुनुहुन्छ, पछिल्लो समयमा जेनजीले आमूल परिवर्तन गरेको छ होइन? प्लिज के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई लु भन्नुहोस्। यसरी काम गरिरहँदाखेरि आफ्नो एरियामा सबैले गरौँ भन्ने आह्वान कि अरू प्लस पोइन्ट के गर्नुपर्छ
दर्शकवृन्दलाई अब आफ्नो ठाउँ आफै सुधारौँ भन्ने धारणा हाम्रो उद्देश्य।
उद्देश्य? बोलौँ। यहाँनिर एकजना युवा एकदम परिवर्तन चाहने व्यक्तिसँग छु। नमस्ते। हुन्छ,
नमस्कार,
तपाईँ शुभ नाम भनिदिनुहोस् न।
खगेन्द्र लिम्बू।
यो जुन हाम्रो यो टोलमा एक खालको कमिटी, एउटा टिम वर्क जस्तो देखिन्छ होइन,
हजुर,
यो काम गरिरहेको कति भयो?
यो चाहिँ हामीले 6 महिना जस्तो भयो होइन, निरन्तर दिन थालेको चाहिँ कार्तिक भन्दा नि कार्तिकदेखि नै थालेको भनौँ न, कार्तिकदेखि थालेको। अनि यो चाहिँ आफ्नो गाउँठाउँ, आफ्नो टोल युवाहरू, यहीँको युवाहरू मिलेर सानो सानो अब यहीँ स्थानीयले के गर्न सकिन्छ, सानो सानो कुराहरू गरौँ भनेरै सबै यहाँको युवाहरू मिलेर, हजुर,
युवा प्लस सबैजना भनौँ न होइन।
यहाँको जुन स्थानीयवासीहरूसँग साथ सहयोग माग्छौँ होइन। अनि
अहिलेसम्म हजुरहरूले जुन देखिएको कामहरू चाहिँ के के छ नि,
हामीले चाहिँ अब थालेदेखिको हाम्रो पहिलो काम चाहिँ यही सन्तोषीमा मन्दिर भन्ने यहाँनिर हाम्रै टोलमा भएकोले गर्दा
अलिकति देखाउँ क्यामराम्यानले, त्यहाँनिर जुम गरौँ, थोरै जुम गर्दा हुन्छ।
त्यसलाई नै हामीले अब पहिलो कामै मन्दिरबाट थालौँ न भनेर अनि मन्दिरलाई नै पहिलो प्राथमिकता दिएर त्यसलाई रङरोगन र सरसफाइ गर्ने काम गऱ्यौँ।
ओहो,
अनि त्यसपछि दोस्रो अब के गर्ने त हाम्रो टोलतिर अब देखिने केही छैन, यहाँ आउँदाखेरि घुम्ने मान्छे आउँछन् जान्छन् भनेर अनि एउटा अब दोस्रो हामीले काम चाहिँ यो अब नेपालको राष्ट्रिय झन्डा,
अलिकति देखाउँ क्यामराम्यानले, नेपालको झन्डा र नेपालको नक्सा पनि बनाउनु भएको छ।
नेपालको नक्सा, हजुर
सबै देखाउँ क्यामराम्यान, अलिकति यता आउनुपर्छ, यहाँबाट देखाउँ क्यामराम्यानले। यो बनाउनु भयो जुन यो चाहिँ एक खालको चाहिँ बसन्तपुरको भ्यू जस्तो पनि हो।
हजुर हजुर, बसन्तपुरको भ्यू जस्तो। र यहाँनिर हाम्रो टोलतिर आउँदाखेरि के के हेर्छन् त भन्दाखेरि यतिले भए पनि हाम्रो यसो टोललाई आफ्नो ठाउँलाई चिनौँ न भन्ने त्यहाँनिर त त्यो रहेछ है, एउटा चिनारीको रूपमा बनाउन थालेको होइन, सुरुवात हो यो चाहिँ। अनि त्यसपछि हाम्रो अर्को काम भनेको चाहिँ तल चिल्ड्रेन पार्क भन्ने यही हाम्रै टोलमा पर्छ, यहाँ तल हो त्यो चाहिँ होइन।
हो,
अनि त्यसलाई पनि रङरोगन र सरसफाइ गर्ने, यसो मान्छे हिँड्न सक्नेसम्म चाहिँ त्यहाँ पनि काम गरेको छ।
पहिला लथालिङ्गै थियो
हजुर, लथालिङ्गै जताततै फोहोर सिस्नु सिसाहरू, अनि त्यसले गर्दा हिँड्नेसम्मको चाहिँ वातावरण बनाइएको छ।
है, बनाइयो। अनि सुन्नुहोस् न, जस्तो अब यो कलर लगाउने, नेपालको झन्डा होइन किन्ने, त्यो फलाम गाड्ने, अब यस्तोहरू त पैसाको आवश्यकता पर्छ होइन,
हजुर हजुर,
के छ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो चाहिँ हाम्रो चाहिँ पहिलो हाम्रो आर्थिक स्रोत चाहिँ हामीले हाम्रो सबैभन्दा पहिलो चाहिँ देउसी भैलो कार्यक्रमबाट गरेको थियौँ होइन। त्यहाँ हजुर, त्यहाँ तपाईँहरू सबैको साथ सहयोग, तपाईँहरू बेगर त हामी अपुरो नै छौँ नि।
म पनि थिएँ कि थिइनँ? ए होइन होइन, कुरामा देउसी खेलेर
हजुर हजुर, त्यही नै हाम्रो पहिलो त्यो आर्थिकको त्यो हाम्रो पाटोलाई त्यहीबाट सुरुवात गऱ्यौँ।
है।
त्यसपछि जति पनि हामी यहाँ भएको मेम्बरसिप जति अब भएको मेम्बर्स, हजुर, अनि उहाँहरूबाटै हामीले चाहिँ मासिक 100 रुपियाँको दरले उठाउँछ, हजुर उठाउँछौँ।
प्रगति टोलमा रहेका महानुभावहरू मासिक
अनि त्यसबाट के कार्य गर्न सकिन्छ त्यो बजेटबाट अनि त्यही गरौँ भन्ने एउटा त्यो त्यसरी थालेको छौँ भनौँ।
गरौँ। त्यो पारीको चाहिँ तिनजुरे हो। यो तिनजुरेमा चाहिँ तपाईँले यतिखेर चाहिँ गुराँस फुलेर हजुरहरूको पर्खाइमा छ, गुराँस ढकमक्क फुलिरहेको छ। त्यो जङ्गल चाहिँ बेहुलीले श्रृङ्गार गरेर जग्गेमा जाने टाइपकै जङ्गल देखिन्छ यतिखेर। यति राम्रो वाउ छ, आहा छ। अझै योभन्दा धेरै चाहिँ तपाईँ वैशाख 10 देखि माथि आउनुपर्छ, धेरै भन्दा धेरै राम्रो देखिन्छ। यो पारी तिनजुरे हो। अब यहाँदेखि चाहिँ हेरौँ, यतापट्टि देखाउनुहोस् क्यामराम्यानले, यो चाहिँ हाम्रो बजार हो। यहाँबाट देखाउँ, क्यामराम्यान आउनुहोस्, यहाँबाट चाहिँ यो सबै बजार, टोटल बजार निकालिदिनुहोस् त, कति राम्रो देखिन्छ। यो बजार एरिया हो। हुनुहुन्छ त।
हजुर,
अनि अरू खै तल,
अरू पल्लोपाटि यता तलपाटि सबै छुटेर गर्दैछु नि।
अनि एकै ठाउँ अनि एकमुष्टमा गर्नु नि त भरभर।
एक पुस्तामा गर्दाखेरि अलिक ढिलो हुने भएर अलिक समय पनि छैन नि त हामीसँग।
ढिलो हुने भएर कपडाले लगाएको यो चाहिँ कति लगाइसक्नु, परदेखि लगाइसक्नु भएको?
कपडाले अलिकति हजुर परदेखि यहाँसम्म चाहिँ लगाइसक्यो। अब बिस्तारै
ए अनि त्यहाँ एक ठाउँ कहाँ सिलाम सागमा पनि गाड्ने भन्दै हुन्थ्यो, गाड्ने भन्दा पनि त्यहाँ राख्ने भनेर कहाँनिर आइदियो त्यो चाहिँ?
हजुर अब त्यहाँ पनि त्यो ठ्याक्कै अब यहाँ भन्दाखेरि त्यो बेली आन्टीको घरदेखि अलिक पल्लोपट्टि
यो दादालाई गराउनुहुन्छ। कहाँ बसेको अगाडि?
ए त्यो टर्निङमा हो?
टर्निङमा ठ्याक्कै त्यो दाउरा राखेको त्यो उसमा गुराँस रोपेको छ नि त्यहाँनिर।
अँ ए त्यो चाहिँ ठुलो देखिन्छ त्यहाँ चाहिँ। ए त्योभन्दा पनि त्यो उता त्यो टाढामै गर्दा चाहिँ के हुन्थ्यो तल्लोपट्टि साइडमा?
तल्लोपट्टि चौताराहरू पछि अरूले पनि थप्दाखेरि त्यहाँ समस्या आउला भनेर।
ल दर्शकबिन हेर्नुहोस्, माथि त्यो झन्डा पनि हजुरहरूले गाड्नु भएको नि होइन?
हजुर
ल जुम गरेर देखाउनुहोस् त्यहाँनिर पुरै। ल त्यहाँ चाहिँ हावा खाने, झन्डा हेर्ने आउनुहुन्छ बिस्तारै। त्यो भित्तामा गाड्दा चाहिँ अलिकति जस्तो जस्तो देखिन्छ र त्यो छेउपट्टि गाड्ने एकचोटि सल्लाह गरौँ न, त्यसो गरौँ ल, किन त्यो अरू चौतार चौतार राख्यो भने पनि ठिकै छ, त्यो पनि गरौँ ल।
हुन्छ। एउटा ठाउँ राख्नुको लागि चाहिँ उयो गरेको, मान्छेहरू धेरै उयो गर्दैछ नि त।
जुन ब्याक साइडमा तपाईँले देख्नुहुन्छ होइन, हामीसँग चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वले चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ एउटा टिम रहेछ। त्यो टिमहरूको चाहिँ आवाज राखेको छु। तपाईँलाई के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। आफ्नो ठाउँ आफै बनाऊ सन्देश कस्तो लाग्यो त्यो पनि गर्नुहोला। र तपाईँहरूको एक सेयरले उहाँहरूको थप ऊर्जा मिल्नेछ र यो भिडियो निर्माण गरिरहँदाखेरि मेरो पनि थप शक्ति प्रदान हुनेछ भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविक्रम लिम्बू बिदा हुन चाहन्छु। बाँकी दिन तपाईँको शुभ रहोस्।